नमस्ते, तपाईँले मेरो भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु सुनिल भ्लग्समा।
नमस्ते,
तपाईँको परिचय दिनुहोस् न।
म प्राध्यापक डाक्टर प्रदिप बास्तोला, नेपाल नेत्र ज्योति सङ्घ लमही आँखा अस्पताल आँखा स्वास्थ्य कार्यक्रम दाङमा कार्यरत छु।
हजुर हजुर
सुनिल स्मृति गाउँपालिका सुलिचौर 4 मा पछिल्लो एक वर्षदेखि 2 देखि 3 महिनामा निःशुल्क चाहिँ नसक्ने पहुँच नभएको मान्छेहरूलाई निःशुल्क, अलिअलि सक्ने मान्छेहरूलाई अलिअलि शुल्क लिएर चाहिँ अपरेसन गर्ने गरेको छौँ।
हजुर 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 हजुर
यो प्रत्येक 2.5 देखि 3 महिनामा यो अपरेसन हुन्छ।
हजुर हजुर
यसमा चाहिँ हामीहरूले हरेकचोटि आउँदा सदर 100 125 को दरले अपरेसन गरेका छौँ। बिरामीहरू चाहिँ अत्यन्त खुसी भएर जानुहुन्छ।
हजुर
सायद हामीहरूको चाहिँ काममा विश्वास गरेर पनि होला, उहाँहरू चाहिँ सधैँ हामी आउँदा सदा चाहिँ हामीहरूले 100 भन्दा धेरैको चाहिँ अपरेसन गऱ्यौँ।
हजुर।
105 जना ठ्याक्कै नम्बरै भन्दा, त्यसमध्येमा 75 जना बिरामीहरूले चाहिँ यो अत्याधुनिक
ए 105 जनाको है? हजुर हजुर
बिना टाँकाको अत्याधुनिक कम्प्युटरबाट गर्ने प्रविधिबाट गर्नुभयो।
हजुर हजुर
बाँकी 29 जना बिरामीहरूले चाहिँ टाँका नलाग्ने तर अत्याधुनिकभन्दा अलिकति कम निःशुल्क सर्जरी गर्नुभयो।
हजुर
एकजना बिरामीले आँखामा पलाएको एउटा बोसो जस्तो, मासु जस्तो, ट्युमर जस्तो पनि फाल्नुभयो।
हजुर। ए त्यसको पनि 105 जनाको सफल उपचार गरिसक्नुभयो।
त्यो जम्मा जम्मै 105 जनाको हामीले गऱ्यौँ।
बिरामीहरू अहिले हामीले देखिराखेका छौँ, धेरै खुसी पनि हुनुहुन्छ होइन।
हजुर
खास अब चाहिँ कहिले कहिले चाहिँ तपाईँहरूको चाहिँ यो शिविर सञ्चालन हुन्छ जस्तो यो रोल्पाको हकमा हामी?
हजुर, धन्यवाद। अब हामीहरूले बिरामीहरूको जुन माग हामीले देखेका छौँ, प्रत्येक 3 महिनामा हामी आउँदा सदर 100 125 को दरले जुन बिरामीहरू आउनुहुन्छ, जुन विश्वास र एउटा दिगो माया प्रेम उहाँहरूले देखाउनु भएको छ, त्यो देख्दाखेरि सायद अब हामीले अब आउँदा दिनहरूमा अलिकति कोर्स चेन्ज गरेर 3 महिना धेरै हुन्छ कि बिरामीहरूलाई 2-2 महिनामा बरु एक दिनै शिविर चलाउने कि भन्ने बारेमा पनि हाम्रो सोच त भइराखेको छ।
हजुर हजुर
तर अहिलेको लागि अब अहिले माघ अथवा फागुनमा चाहिँ हामी आउने कन्फर्म नै छ।
हजुर।
अनि उहाँहरूलाई नै अर्को आँखा गर्नु पनि आउनुपर्ने हुन्छ। किन मोतियाबिन्दु कस्तो भने धेरै घरमा पकायो भने त्यसले आँखा अन्धै बनाउँछ।
ए हजुर हजुर
बेलामा च्यापै समातेर अहिले सर्जरी गर्नु पायो। अहिलेको जस्तो बिरामीहरू खुसी भएर हाँस्दै हाँस्दै खुसी रमाउँदै जानु पाउनुहुन्छ।
हजुर हजुर हजुर
त्यही भएर हामीले यसमा अब अलिक छिटो आउने, बिरामीहरूलाई त्यो अवस्थामा जानै नदिने जहाँ अन्धोपनै हुने डर हुन्छ, बिचमै समातेर ढ्याप्पै कम्प्युटरबाट हामीले प्रविधि लगायौँ भने बिरामीहरूको जुन भिजुअल रिकभरी आउटकम छ नि भोलिपल्ट एकदमै राम्रो हुने हुनाले छिटो गर्ने।
हजुर हजुर हजुर
तर छिटो भन्दा भन्दा पनि 2 देखि 3 महिना त अब लाग्छ नै।
हजुर हजुर। तपाईँहरूले यो जुन नेपाल नेत्र ज्योति सङ्घ छ नि, यसले तपाईँको आँखामा सम्बन्धी मात्र हो कि अरू कुनै जस्तै नाक घाँटी यस सम्बन्धी पनि काम गर्छ?
नेपाल नेत्र ज्योति सङ्घले यो एक आँखा प्रायोरिटीमा अब आँखा नै एक नम्बरमा भयो, त्यो बाहेक डिसेबिलिटी अब अरू कारणहरूमा चाहिँ नाक कान घाँटीलाई पनि यसले आजकल चाहिँ पछिल्लोचोटि सेवा विस्तार गरेको छ।
ए हजुर हजुर।
हाम्रो लमही आँखा अस्पतालमा पनि नाक कान घाँटी सेवा छ।
ए लम्हीमा पनि?
त्यसलाई हामीले सायद बिस्तारै हाम्रो डाक्टरलाई चाहिँ यहाँ पनि 1-2 महिनामा हामीसँगै आउने वातावरण मिलाउने कोसिसमा छौँ।
हजुर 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 हजुर
हाम्रो मूल्य रूपमा आँखा भए तापनि हामीले नाक कान घाँटीमा पनि सेवा चाहिँ दिँदै आएका छौँ। हजुर, अब हामीलाई भगवान्ले दुईवटा आँखा दिनुभएको छ। अब यो आँखाले सारा संसार देखिन्छ।
हजुर
अब नदेख्ने मान्छेहरूको पीडा नदेख्नेलाई नै थाहा हुन्छ।
हजुर।
आँखा नदेख्नु भनेको संसारै नदेख्नु हो। अहिले हामी बसेका छौँ, घाम लागेको छ, डाँडा काँडा सबै देखेका छौँ।
हो हो। हजुर हजुर।
सोसियल मिडियाको संसारमा आँखा नै नदेख्ने भयो भने त लगभग आधा जीवन के जीवनै अन्धकार भयो जस्तो फिल हुन्छ।
हो हो
हामीहरूको सेन्सेसमा हामीलाई 5वटा जुन सेन्स छ हामीले गर्न सक्ने, छोएको थाहा पाउने, सुन्ने, सुँघ्ने जस्तो देख्नेमा आँखाले हाम्रो जीवनमा 80% भाग चाहिँ ओगटेको छ।
हो। हजुर
तर आफ्नो आँखालाई माया गरौँ।
हजुर
वृद्ध अवस्था हुँदै गर्दा हुने अपरेसन गर्नुपर्ने आँखाका रोगहरू, खास गरिकन यो मोतियाबिन्दु, जलबिन्दु र आँखाका पर्दा सम्बन्धी रोगहरूमा चाहिँ ध्यान दिउँ।
हजुर
मोतीबिन्दु सबैलाई हुन्छ भनेपछि हरेक 6-6 महिनामा उमेर बढेको मान्छेले मोतीबिन्दुको चाहिँ को लागि दृष्टि परीक्षणहरू गरौँ।
हजुर हजुर हजुर
र उमेर हुँदा 40 वर्षभन्दा मुनिको मान्छेहरूले चस्मा लाउने समस्या व्यापक रूपमा बढेको छ, त्यसलाई पनि ध्यान दिउँ।
हजुर हजुर हजुर
आँखालाई चाहिँ चोटपटक लाग्नुबाट जोगाउँ।
हजुर
जाँड रक्सी, तम्बाकु चुरोट र अरू मोटापा बढाउने कुराहरू सकभर कम खाउँ।
हजुर हजुर
आँखा स्वास्थ्यलाई ध्यान दिउँ। आँखा नै भएन भने संसार नै हुँदैन भन्दै यहाँहरूले चाहिँ आफ्नो आँखाको चाहिँ राम्रो हेरचाह गर्नुहुनेछ, हामीलाई बेला बेलामा आएर देखाउनु हुनेछ।
हजुर। हो।
र देखाउनुहोस् भन्ने चाहिँ
कोही कोही हुनुहुन्छ नि गाउँघरमा, जस्तै म पैसा छैन, पैसा नभएर चाहिँ आँखा देख्न, म पैसा छैन, मैले आँखा देखिँदैन, मैले चाहिँ कसरी उ गर्ने भन्ने पनि कोही कोही मान्छेहरू हुनुहुन्छ नि, त्यो उहाँहरूको लागि त पुरै तपाईँहरूले चाहिँ निःशुल्क गरिराख्नु भएको छ नि।
हामीहरूले निःशुल्कै गर्छौँ। हामीहरूले धेरैजनालाई चाहिँ गरेका छौँ, अहिले पनि हामीहरूले यहाँ गरेका छौँ।
हजुर
यदि हजुरहरूसँग पैसा छैन, यो छैन, त्यो छैन, पहुँच छैन, गाडी आउँदैन, घरमा बच्चा बच्ची छैनन् भने तापनि हामीहरूलाई सम्पर्क गर्नुहोस्।
हजुर
हामीले हजुरलाई घरैबाट उठाएर घरमै छाडेर बिचमा सर्जरीहरू गरेर त्यो गर्दा हजुरहरूको अलिकति हामीले गरेको सेवा देखाउनु पर्ने हुनाले अलिअलि फोटो चाहिँ खिच्छौँ, जुन आज पनि खिचेकै छौँ।
हजुर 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 हो हो
अब हामीले गरेको काम पनि अलिकति चाहिँ हाम्रो मान्छेहरूलाई दात्री निकायलाई थाहा हुनुपर्छ, भएन भने हामीले निःशुल्कको लागि फेरि स्रोत जुटाउन गाह्रो पर्छ।
हो हो प्रचारको कमीले पनि धेरै मान्छेहरू हो हो हो
तर त्यो अवस्थामा चाहिँ हामीले चाहिँ सेवा गर्छौँ, त्यसमा हजुरहरूले चाहिँ ऊ ढुक्क भयो हुन्छ।
हो हजुर हजुर हुन्छ, विशेष जानकारी दिनुभयो, यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद भाइ, धन्यवाद, नमस्कार।
धन्यवाद हजुरलाई है त।